के अरे, बल्ल बल्ल भात पकाएर 4 बजे नै त्यस्तो भइरहेछ अहिले चाहिँ।
बेली ब्रिज भने होइन? बेली ब्रिज के हो?
लन्डन ब्रिज होला नि। सबै घरहरू जान्छ होला। मानौँ डाँडा। भटेरी त के भयो, यहाँ ताल बनाउने अरे। स्वर्ग भयो है दमौली आजकल। ल, यसो देखाइदिउँ भनेर साथीहरूलाई। ल, ए माथि पुल यस्तो छ। अहिले चाहिँ हामी चिसो चिसो हावा खान आएको यहाँ। यहाँ त पहिरो गइसक्यो साथीहरू, अब के गर्ने होला? यिनीहरू त अब बर्बाद भयो घरहरू त। यस्तो हुन्छ। यहाँ त हावा खान पाइन्छ सारा। नयाँ पुल बन्दैछ, म अहिले पारी गरेर देखाउँछु है त। पानीको बहाव छैन केही पनि। अहिले चाहिँ यस्तो दामी भयो है पुलहरू हेरौँ है। दमौलीको पुल हेरौँ है, बन्दैछ। यस्तो यस्तो हुँदैछ, यस्तो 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 हुँदैछ। नयाँ पुल। यो तल चक्कर लाग्ला जस्तो भयो है। यस्तो भयो। घुमाउनु लिएर आएको। दमौलीमा घुमाउनु लिएर आएको। माथि पुल घुमाउनु लिएर आएको है साथीहरू। ल, मैले पोखरा गएँ भने कहाँ कहाँ पुर्याउँछ यस्तो बाटो पनि। ल, त्यही पनि हामी विदेशमा भएको साथीहरूलाई चाहिँ डेडिकेट गरेको है, यो पुल चाहिँ यस्तो भए भनेर। अनि घाम अस्ताउन लागिसक्यो, अहिले चाहिँ 5 बजिसक्यो। हामी चाहिँ खानासाना पकाएर हिँडेको। यस्तो भयो, दामी हुन्छ दुईवटा बस, यो दुईवटा बाटो भएपछि त नि सबैलाई। ल, आजको भ्लग चाहिँ खासै केही हुन्न, हामी चाहिँ यसो हावा खान मात्रै हिँडेको ल साथीहरू। हामी फेरि यता घुम्दै घुम्दै दमौली के अरे पाटा निस्क पर्न घुमाउनु मान्छेले चाहिँ यो के हो, यो ज्येष्ठ नागरिक ए ऊ रहेछ। घुमाउनु मान्छेले दामी दामी नाम भन्दैछ साथीहरूले। चाहिँ पाटा नै यहाँ खेल्ने ग्राउन्ड कति मजाको ठुलो रहेछ। ल, हामी चाहिँ अब अलिकति अगाडि मादी र सेतीको सङ्गममा जाने है। अब घुम्दै घुम्दै कहाँ पो आइपुगेँ साथीहरू, यस्तो यस्तो ठाउँमा आइपुगेँ। यहाँ चाहिँ यो चाहिँ ठ्याक्कै मादी खोलाको पारिपट्टि आयो। हामी अघि चाहिँ वारी थियौँ। यहाँ उता उता पनि देखाउँछ। अहिले हामी मादी र सेतीको सङ्गमतिर जाने हो। कस्तो रमाइलो हुन्छ। उहाँ माथि झोलुङ्गे पुल छ, यताबाट जाने हो। यस्तो। वा, वा, वा। दामी है यता है। उहाँ पारि चाहिँ पञ्च मन्दिर पर्छ। यहाँ पुल छ। यस्तो मान्छेहरू हिँडिरह पुलमा। ल। रमाइलो जस्तो। यो स्विमिङ पुल हो र? कस्तो हो त नि? यहाँ हो र पोल्ने होइन? यहाँ? के त यहाँ त होइन होला नि। कहाँ पोल्छ? ओहो, वा, वा, वा। यहाँ त मरेको मा कताबाट जान्छ त नि? यहाँ? हामी त यतै आयो त झन् मरेको मान्छेतिर।
अस्ति पुलबाट खसेको छ नि दुईजना मगरहरू क्या। यहीँ पोलेको। पाटन हो तिनीहरू।
लौ, लौ, लौ। अलि उता बसेँ म बा। उता बसेर खाऊँ।
हामी फाइनली चाहिँ यहाँ मादी र सेतीको सङ्गममा आइपुग्यौँ साथीहरू। यो सेतो देखेको चाहिँ सेती हो, यो कालो कालो देखेको चाहिँ मादी हो। ल यस्तो छ साथीहरू, रुखै रुख भएको, तर त्यस्तो हावा चाहिँ चले छैन। पारी चाहिँ पञ्चमन्दिर हो। ऊ त्यहाँ चाहिँ मान्छे पोल्छ अरे, त्यहाँ जान र नमिल्दो रहेछ। ए रमाइलो छ। त्यहाँ यसो गरेको नि, ए के भन्छ अरे, जाल हान्दैछ। यहाँ पुल बन्नेन, कहिले बन्छ पुल। यहाँ चाहिँ यस्तो राम्रो छ यता। यता चाहिँ हाइड्रो पावर के छ यतातिर चाहिँ कुनामा। यो भइहाल्यो मानुङ डाँडा। मादी र सेती। माछा मार्ने मान्छे यता आयो हुन्थ्यो नि, माछा किन्न हुन्थ्यो नि। ल आज खासै केही हुन्न छ त्यो, यति हो। अब खानाको हामी त म चाहिँ हिँडेर जान लागेको साथीहरू, यो झोलुङ्गे पुल तरेर अलिकति खुट्टा त तन्काउनै पर्यो होइन। सुनसान सुनसान छ। ए हल्लिन्छ कि के गर्छ मलाई थाहा छैन, हल्लियो भने बर्बाद हुन्छ। यस्तो भर्याङ भर्याङ चढेर जानुपर्छ। ल आइया यति त हिँड्नु पर्यो होइन। यस्तो राम्रो छ त। है यता अझ चाहिँ नमली बजार घुम्नुपर्छ। ए एउटा सानै हो, ओहो खतरा हल्लियो, आमामामामा अबै हल्लियो हल्लियो हल्लियो। अबि अबि यो केटा हल्लिँदै आयो। ओ यस्तो देखाइदिन्छु अलिकति, अनि म राख्छु है, डर लागेको अवस्था। अबे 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 ओहो यहाँ चाहिँ आरती गर्दैछ, आरती। अहिले कोही मान्छे आएन, त्यही भएर हल्ले छैन कि। अहिले चाहिँ म आएँ पञ्चमन्दिर। पञ्चमन्दिर भनेको यही साथीहरू दमौलीको। उहाँ तल चाहिँ व्यास गुफा छ, तर रात पऱ्यो कि आजलाई चाहिँ म जान्न, कुनै दिन आम्ला। है पञ्चमन्दिर भनेको यही है साथीहरू। ए यस्तो यस्तो छ। पञ्चमन्दिर छ, यस्तो छ पञ्चमन्दिर। हेरौँ हेरौँ। अहिले चाहिँ म यहाँ पासपोर्ट लिने ठाउँतिर आएँ साथीहरू। यस्तो यसरी राखिदिन्छ, यस्तो पठाउनु पर्छ हाँभित्र है। प्रशासन है,